साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा नारायण पिडी युट्युब च्यानलमा। हरेक हप्ता गोरखापत्र दैनिकमा बुधबार प्रकाशन हुने समसामयिक विषयवस्तु अध्ययन गर्ने क्रममा आज हामी कार्तिक 22 गते प्रकाशित सामग्री अर्थात् विषयवस्तु अध्ययन गर्न गइरहेका छौँ। लागौँ आजको पहिलो सामग्रीतर्फ। आजको पहिलो सामग्री छ संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने भ्रमणका क्रममा कहिले काठमाडौँ आएका हुन्? साथीहरू, संयुक्त राष्ट्र महासङ्घका एन्टोनियो गुटेरेस नेपालको 4 दिने भ्रमणका क्रममा कहिले काठमाडौँ आएका हुन्? विक्रम सम्वत 2080 कार्तिक 12 गते। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा विक्रम सम्वत 2080 कार्तिक 14 सन् 2023 अक्टोबर 31 मा प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सम्बोधन भएको थियो। संसदमा गुटेरेसले जलवायु परिवर्तन विरुद्ध नेपालको सङ्घर्ष र यहाँको विकासका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै नेपालको शान्ति प्रक्रिया अन्तर्गत बाँकी रहेको संक्रमणकालीन न्यायको काम पूरा गर्न राष्ट्रसङ्घले सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। गुटेरेसले अक्टोबर 31 मै बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर दर्शन गर्दै विश्व शान्तिको कामना गरेका छन्। भ्रमणका क्रममा गुटेरेस सगरमाथा आधार शिविर र अन्नपूर्ण आधार शिविर समेत पुगेका छन्। गुटेरेसले कार्तिक 13 मा विश्वको शिखर सगरमाथा क्षेत्रबाट हिमाल, हिउँ र हिमनदी बचाउन जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने प्रतिबद्धता कार्यान्वयन गर्न विश्व समुदायमा आह्वान गरेका छन्। साथीहरू, यो क्वेसनमा एउटा क्वेसन भए पनि यसभित्र धेरै क्वेसन र सम्भावित क्वेसन धेरै भएकाले म यसलाई फेरि दोहोऱ्याउन चाहन्छु। साथीहरू, संयुक्त राष्ट्र सङ्घका महासचिव गुटेरेस नेपालको भ्रमणमा कहिले आएका हुन्? 2080 कार्तिक 12 अर्थात् सन् 2023 2080 कार्तिक 12 मा आएका हुन्। संयुक्त राष्ट्र महासङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालका प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सम्बोधन कहिले गरे? 2080 कार्तिक 14 अर्थात् सन् 2023 अक्टोबर 31 मा। यसैगरी गुटेरेस संयुक्त राष्ट्र महासङ्घका एन्टोनियो गुटेरेसले नेपालको पर्यटकीय स्थल अर्थात् गौतम बुद्धको जन्मस्थल लुम्बिनी कहिले गए? अक्टोबर 2023 अक्टोबर 31। साथीहरू, त्यसरी अर्को छ, गुटेरेसले कार्तिक 13 विश्वको सगरमाथा हिउँबाट हिमाल र हिउँ र हिमनदी बचाउन जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने प्रतिबद्धता कार्यान्वयन गर्न विश्व समुदायसम्म आह्वान गरेका छन्। लागौँ आजको दोस्रो सामग्री। आजको दोस्रो सामग्री छ जाजरकोटको बारकोटे गाउँपालिका रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प कहिले गएको हो? 2080 कार्तिक 17। 2080 कार्तिक 17 मा जाजरकोटको बारेकोट गाउँपालिका रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। कहिले? 2080 कार्तिक 17 गते। लागौँ आजको तेस्रो सामग्री। आजको तेस्रो सामग्री सरी यसैमा रहेछ। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा धनजनको ठुलो क्षति पुर्याएको छ। मध्यरात 11:47 गएकाले पनि यो भूकम्पका कारण धेरै धनजनको क्षति हुन पुगेको हो। भूकम्पका कारण 160 भन्दा बढीको मृत्यु तथा 375 जना घाइते भएका छन्। भूकम्पले जाजरकोटमा 4000 एवं रुकुम पश्चिममा 2000 घर पूर्ण रूपमा ध्वस्त भएका छन्। प्रश्न नम्बर 3, सरकारद्वारा स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको घोषणा गरिएको कैलालीको गेटा अस्पताल कहिलेदेखि सञ्चालनमा आएको हो? कैलालीमा गेटा अस्पताल कहिलेदेखि सञ्चालनमा आएको साथीहरू? 2080 कार्तिक 1 गते। कैलालीमा गेटा अस्पताल 2080 कार्तिक 1 गतेदेखि सञ्चालनमा आएको हो। लागौँ अर्को प्रश्न, जलवायु परिवर्तनका कारण समुद्री सतह बढ्दै जाँदा देश समुद्रमा विलीन हुन सक्ने सम्भावना औलाउँदै डिजिटल राष्ट्र बन्ने तयारीमा रहेको राष्ट्र कुन हो? साथीहरू, एकदम एकदम महत्त्वपूर्ण। जलवायु परिवर्तनका कारण समुद्री सतह बढ्दै जाँदा देश समुद्रमा विलीन हुन सक्ने सम्भावना औलाउँदै डिजिटल राष्ट्र बन्ने तयारीमा रहेको राष्ट्र कुन हो? साथीहरू, टुभालु, एकदम महत्त्वपूर्ण।
टुभालुको सरकारले यस शताब्दीको अन्त्यसम्ममा आफ्नो टापु मुलुकको सबै भूभाग पानीमुनि डुब्न सक्ने खतरा औँलाउँदै आफ्नो भूभाग नभए पनि देश सदा सर्वदा अस्तित्वमा रहने दावी गर्दै डिजिटल राष्ट्रको अवधारणाका साथ संविधान संशोधन गरेको छ। नयाँ प्रावधान सन् 2023 अक्टोबर 1 देखि लागू भएको हो। डिजिटल राष्ट्रमा रूपान्तरण भए पश्चात मुलुक डुबेपछि अन्य मुलुकमा छरिएर बस्ने आफ्ना नागरिकलाई सेवा प्रदान गर्न र सांस्कृतिक परम्परा संरक्षण गर्न सक्ने बताइएको छ। टुभालुले आफ्ना टापुको 3D संस्करण सिर्जना गर्नेबारे सोच बनाएको, जसमा वेब प्रयोगकर्ताले परिभ्रमण गर्न सक्ने जनाइएको छ। टुभालुको संवैधानिक परिवर्तनले टुभालुको समुद्री सीमा उसको राज्यको मान्यताका साथ कायमै रहने बताइएको छ। टुभालु सरकार छिमेकी र अन्य राष्ट्रले उसका विशेष आर्थिक क्षेत्र सदा रहने कुरा स्वीकार गरून् भन्ने चाहन्छ। टुभालुको केही वा सबै भूभाग डुब्ने सम्भावना औँलाइए पनि डुबिहाल्ने निश्चित भएको चाहिँ होइन। प्रश्न नम्बर 5 छ, T20 क्रिकेटमा पाँचौं क्रिकेटका लागि T20 क्रिकेटमा पाँचौं विकेटका लागि सर्वाधिक ठूलो साझेदारीको विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर जोडी को हुन्? प्रश्न एकचोटि फेरि, T20 क्रिकेटमा पाँचौं क्रिकेटका लागि सर्वाधिक ठूलो साझेदारीको विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर को हुन्? क्रिकेटर जोडी को हुन्? कुशल मल्ल र दिपेन्द्र एरी। 2080 कार्तिक काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानमा हङकङ विरुद्धको खेलमा मल्ल र एरीको जोडीले सो कीर्तिमान कायम गरेका थिए। यसअघि सो कीर्तिमान न्युजिल्यान्डका मार्क च्यापमान र जेम्स निसम रावलपिण्डीमा भएको पाकिस्तानको खेल 2023मा थियो। साथीहरू, यो एकदम महत्त्वपूर्ण छ, यसलाई फेरि एकचोटि दोहोऱ्याउँ। प्रश्न छ, T20 क्रिकेटमा पाँचौं विकेटका लागि सर्वाधिक ठूलो राशि साझेदारीको विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर जोडी को हुन्? साथीहरू, कुशल मल्ल र दिपेन्द्र सिंह एरी। योभन्दा अगाडि सो उपाधि कसको नाममा थियो भन्दा योभन्दा अगाडि सो कीर्तिमान न्युजिल्यान्डका मार्क च्यापमान र जेम्स निसममा थियो। साथीहरू, लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न छ, नेपाल T20 विश्वकपमा दोस्रो पटक कहिले चयन भएको हो? साथीहरू, प्रश्न एकचोटि फेरि, नेपाल T20 विश्वकपमा दोस्रो पटक कहिले च्याम्पियन भएको हो? विक्रमसम्म 2080 कार्तिक 17मा, सन् 2023 नोभेम्बर 30। यो सम्बन्धी सामग्री हामीले युट्युबमा अलरेडी यसभन्दा अगाडि पनि बनाइसकेका छौँ। युट्युबमा गएर यहाँहरूले त्यो सो पनि हेर्न सक्नुहुनेछ। विक्रमसम्म 2080 कार्तिक 17मा नेपाल T20 विश्वकपमा दोस्रो पटक चयन भएको हो, अर्थात् सन् 2023 नोभेम्बर 30मा नेपाल एक दशकपछि T20 विश्वकप क्रिकेट प्रतियोगितामा चयन हुन सफल भएको हो। नोभेम्बर 3मा भएको ICC T20 विश्वकप एसिया क्षेत्र क्वालिफायरको सेमिफाइनलमा चिरपरिचित प्रतिस्पर्धी UAEलाई 8 विकेटले हराई विश्वकप यात्रामा पुनरागमन गरेको हो। नेपालले यसअघि सन् 2014मा बङ्गलादेशमा भएको T20 विश्वकप खेलेको थियो। नोभेम्बर 3मा नै भएको अर्को सेमिफाइनलमा बहराइनलाई हराएर ओमान पनि विश्वकपका लागि चयन भएको छ। 8 टिम सहभागी यस छनौट प्रतियोगिताको फाइनल पुग्ने दुई टोली सन् 2024मा हुने T20 विश्वकप खेल्न पाउने प्रावधान रहेको छ। लागौँ आजको अर्को प्रश्न, सातौं प्रश्न। सातौं प्रश्न छ, ICC T20 विश्वकप एसिया क्षेत्र क्वालिफायर सन् 2023 को उपाधि जित्न सफल राष्ट्र कुन हो? प्रश्न एकचोटि फेरि, ICC T20 विश्वकप एसिया क्षेत्र क्वालिफायर T20 2023 को उपाधि जित्न सफल राष्ट्र कुन हो? ओमान उपविजेता नेपाल। ओमान उपविजेता नेपाल। विश्वकप T20 सन् 2024 जुन 4 देखि 30 सम्म अमेरिका र वेस्ट इन्डिजमा हुने सो प्रतियोगितामा नेपाल अहिलेसम्मकै सबैभन्दा बढी 20 टिमको सहभागिता रहनेछ। साथीहरू, T20 Olympic 2024 कहाँ हुने भएको छ? T20 Olympic विश्वकप, सरी T20 विश्वकप सन् 2024 जुन 4 देखि 30 सम्म अमेरिका र वेस्ट इन्डिजमा हुनेछ। कहाँ? अमेरिका र वेस्ट इन्डिजमा। कहिले? सन् 2024 जुन 4 देखि 30 सम्म।
लागौँ आजको अर्को प्रश्न, आठौँ प्रश्नतर्फ। आजको आठौँ प्रश्न छ, एसियाली पारा खेलकुदमा नेपाललाई पहिलोपटक पदक दिलाउने खेलाडी को हुन्? एसियाली पारा खेलकुदमा नेपाललाई पहिलोपल्ट पदक दिलाउने खेलाडी को हुन्? एसियाली पारा खेलकुदमा नेपाललाई पहिलोपटक पदक दिलाउने खेलाडी को हुन्? पलेसा महर्जन। पलेसा महर्जन। पलेसाले चीनको हाङजाउमा भएको चौथो एसियाली पारा खेलकुदको तेक्वान्दोमा नेपाललाई काँस्य पदक दिलाएकी थिइन्। उनले K44 क्याटेगोरीको महिला 57 केजी मुनि तौल समूहमा काँस्य पदक जितेकी हुन्। लागौँ नौ प्रश्न, युनेस्को रचनात्मक सहरमा छनौट हुन सफल नेपालको महानगर कुन हो? साथीहरू, युनेस्को रचनात्मक सहरमा छनौट हुन सफल, युनेस्को रचनात्मक सहरमा छनौट हुन सफल नेपालको महानगर कुन हो? काठमाडौँ महानगरपालिका 2080 कार्तिकमा। साथीहरू एकदम महत्त्वपूर्ण, युनेस्को रचनात्मक सहरमा छनौट हुन सफल नेपालको महानगर कुन हो? काठमाडौँको महानगर। चलचित्र विधाबाट युनेस्को रचनात्मक सहर सञ्जाल क्रिएटिभ सिटिज नेटवर्कमा काठमाडौँ महानगर छनौट भएको हो। काठमाडौँ महानगर छनौट भएको सञ्जालमा आबद्ध हुन शिल्प तथा लोककला, सङ्गीत, चलचित्र, साहित्य, ग्यास्ट्रोनमी, खानाका परिकार, मिडिया, कला र डिजाइन सात क्षेत्रमध्ये कुनै एउटा विधालाई छान्नुपर्ने प्रावधान रहेको थियो। सञ्जालमा जोडिएपछि अन्तर्राष्ट्रिय स्तरबाट बलियो सहयोग प्राप्त हुने, विकास योजना तथा नीतिमा संस्कृति एकीकृत हुने, सांस्कृतिक र रचनात्मक उद्योग बलियो हुने अपेक्षा गरिएको छ। लागौँ अर्को प्रश्नतर्फ। आजको प्रश्न दशौं नम्बर। दशौं नम्बरमा छ, संयुक्त राष्ट्र सङ्घ दिवस कहिले मनाइन्छ? अक्टोबर 24। बेलायत सरकारको स्वामित्व रहेको युके एक्सपोर्ट फाइनेन्सले नेपालमा कति रकम लगानी गर्ने घोषणा गरेको छ? साथीहरू, बेलायत सरकारको स्वामित्व रहेको युके एक्सपोर्ट फाइनेन्सले नेपालमा कति रकम लगानी गर्ने घोषणा गरेको छ? रु 2 खर्ब 42 अर्ब। नेपाली दूतावासको आयोजनामा सन् 2023 अक्टोबर 31मा बेलायतमा सम्पन्न लगानी सम्मेलनमा युके एक्सपोर्टले सो घोषणा गरेको हो। लगानी विशेष गरी जलविद्युत, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा उपयोग गरिनेछ, लगानी गरिनेछ। बेलायतका बैंक तथा वित्तीय संस्था, दात्री निकाय तथा लगानीकर्ताबाट नेपालको जलविद्युत लगायतका पूर्वाधार आयोजनामा लगानी भित्राउने उद्देश्यसहित लगानी सम्मेलन आयोजना गरिएको थियो। लागौँ अर्को प्रश्नतर्फ। नेपालमा पुतलीका बारेमा खोज र अनुसन्धानमा जीवन बिताएका बेलायती नागरिक कोलिन स्मिथको निधन कहिले भएको हो? साथीहरू एकदमै महत्त्वपूर्ण। नेपालमा पुतलीका बारेमा खोज र अनुसन्धानमा जीवन बिताएका बेलायती नागरिक कोलिन स्मिथको निधन कहिले भएको हो? 2080 कार्तिक 18, सन् 2023 नोभेम्बर 4मा। पुतली बाजेका नामले समेत परिचित कोलिनको 87 वर्षको उमेरमा निधन भएको थियो। युनिभर्सिटी अफ लन्डनबाट एमएससी अध्ययन गरेका उनी युनाइटेड मिसन टु नेपाल मार्फत पढाउन भन्दै विक्रमसम्म 2022 माघमा नेपाल आएका थिए। स्मिथले नेपालका 40 जिल्ला पुगेर 25,000 भन्दा बढी पुतली सङ्कलन गरेका छन्। स्मिथले नेपालमा पाइने करिब 620 प्रजातिका पुतलीमध्ये 587 प्रजातिका पुतली सङ्कलन गरेका उनले सङ्कलन गरेका पुतली पृथ्वीनारायण क्याम्पस पोखराको हातभित्र रहेको म्युजियममा रहेका छन्। यसको सञ्चालन अन्नपूर्ण प्रकृति संरक्षण कोषले गर्दै आएको छ। नेपालमा पुतलीको अध्ययन र खोजमा विशेष योगदान दिएका स्मिथको शिरमा प्राय ढाका टोपी हुन्थ्यो। स्मिथले विक्रमसम्म 2076 मङ्सिरमा मानार्थ नेपाली नागरिकता प्राप्त गरेका थिए। साथीहरू, पुतलीबारे खोज अनुसन्धान गर्ने स्मिथले नेपाली मानार्थ नागरिकता कहिले प्राप्त गरे? 2076 मङ्सिरमा। उनका पुतली र झ्याउकिरी सम्बन्धी 30 भन्दा बढी पुस्तक प्रकाशित छन्। आबाल ब्रह्मचारी सदानन्द प्रतिष्ठानले विक्रमसम्म 2080 को सदानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? आबाल ब्रह्मचारी सदानन्द प्रतिष्ठानले विक्रमसम्म 2080 को सदानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? प्राध्यापक विद्यानाथ भण्डारी। प्राध्यापक विद्यानाथ भण्डारी। सो पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। त्यसैगरी सदानन्द क्षेत्रीय पुरस्कार 2080 साहित्यकार परशु प्रधानलाई प्रदान गरिएको छ। यस पुरस्कारको राशि 51,000 रुपियाँ रहेको छ। विश्व स्वास्थ्य सङ्गठनले प्रदान गरेको स्वास्थ्य पुरस्कार सन् 2023 प्राप्त गर्ने नेपाली संस्था कुन हो? विश्व स्वास्थ्य सङ्गठनले प्रदान गरेको स्वास्थ्य पुरस्कार सन् 2023 प्राप्त गर्ने नेपाली संस्था कुन हो? निक साइन्स इन्स्टिच्युट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिसमा निक साइन्स इन्स्टिच्युटले सो पुरस्कार प्राप्त गरेको। पुरस्कार राशि रु 20,000 रहेको छ। विश्व स्वास्थ्य सङ्गठनले प्रत्येक वर्ष विश्वमा हरेक मानिसको स्वास्थ्य सुधार्न उल्लेखनीय योगदान पुर्याउने व्यक्ति तथा गैर सरकारी संस्थालाई प्रोत्साहन गर्ने उद्देश्यले सासाकावा स्वास्थ्य पुरस्कार प्रदान गर्दै आएको छ। अर्को प्रश्न, नेपाल हरित हाइड्रोजन सम्मेलन कहिले सम्पन्न भएको? साथीहरू, नेपाल हरित हाइड्रोजन सम्मेलन कहिले सम्पन्न भएको? 2079 आश्विन 24 देखि 25। प्रश्न एकचोटि फेरि, नेपाल हरित हाइड्रोजन सम्मेलन कहिले सम्पन्न भएको? 2079 आश्विन 24 देखि 25। सोको नेपाल हरित हाइड्रोजन सम्मेलनको नारा नेपाल हरित हाइड्रोजन सम्मेलन पग्लाउँदै गरेको हिमालका लागि एन्टिडोज। साथीहरू, नारा एकचोटि, नेपाल हरित हाइड्रोजन सम्मेलनको नारा नेपाल हरित हाइड्रोजन सम्मेलन पग्लाउँदै गरेको हिमालका लागि एन्टिडोज। साथीहरू, नेपालको हाइड्रोजन एकदमै महत्त्वपूर्ण र उपयोगी मानिन्छ। यो मुख्यतया हिमाली क्षेत्रमा बने उत्तरबाट दक्षिणतिर बहेको हाइड्रोजन महत्त्वपूर्ण मानिन्छ। साथीहरू, लागौँ अर्को प्रश्न। आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुनसम्म विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत छ? आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुनसम्म विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत छ? 95%। लागौँ हालसम्म जैविक विद्युत क्षमता 2079 असारको तुलनामा 21% बढेर 2666 मेगावाट पुगेको छ। आजको 17औं प्रश्न, चौथो मिस्टर इन्टरनेसनल नेपाल 2023 को उपाधि चुम्ने युवा को हुन्? चौथो मिस्टर इन्टरनेसनल नेपाल 2023 को उपाधि चुम्ने युवा को हुन्? अभिषेक चुडाल। चुडालले फिलिपिन्सको बागुयो सहरमा आयोजित पुरुष अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस्टर इन्टरनेसनल 2023 मा मिस्टर कन्जिनियालिटीको अवार्ड प्राप्त गरेका थिए। विभिन्न 35 देशका प्रतिस्पर्धीहरू सहभागी प्रतियोगितामा स्पेनका जोस एन्टिनियो क्याप्सोस केलले मुख्य उपाधि प्राप्त गरेका थिए। हस्त साथीहरू, आजको सामग्री म यहीँ अन्त्य गर्दछु। सामग्री कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो हौसलाका लागि भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। आजलाई बिदा हुन्छु। यहाँको आगामी दिन उज्जवल हुन्, सफल हुन्। हार्दिक शुभकामना। धन्यवाद।